नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध जोरपाटी नयाँबस्ती युवा क्लब नजिकै रहेको छ। दक्षिण मोडा गरेको 3 आना 1 पैसामा बनेको 14 बाई 14 पिलर भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 12-13 फिट चान्चुन पाउन सक्नुहुनेछ भने 3 आना 1 पैसामा बनेको हालसालै फिनिसिङ भएको आकर्षक राम्रो नयाँ घर रहेको छ भने सुर्के डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 1 फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछु। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो स्लाइडिङ गेटबाट भित्रपट्टि यो साइडमा यहाँहरूले खानेपानीको बोरिङ पाउन सक्नुहुनेछ भने प्लस हात खुट्टा धुनको लागि दुईवटा धारा पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा पनि यहाँहरूले सुर्की डिजाइन लगाएर फोटो फ्रेमहरू सजाउनको लागि कपहरू बनेको पाउन सक्नुहुनेछ भने मुनिको फ्लोरमा यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यहाँहरूले सानो स्टोर रुम पनि भर्याङ मुनि नै बनाएको पाउन सक्नुहुनेछ। सेम माथिको जस्तै डिजाइन भएको कारण तपाईँहरूलाई मुनिको फ्ल्याटहरू देखाएन, दुई फ्लोर अलरेडी भाडामा दिइसकेको छ। आउनुहोस् माथि हेरौँ। भर्याङमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो फर्स्ट फ्लोर रहेको छ भने फर्स्ट फ्लोर पनि भाडामा दिइसकेको छ। सेम मुनिको जस्तै यहाँहरूले अथवा माथिको जस्तै सेम बेडरुमहरूको साइज रहेको छ भने दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। घरपेटी आफू बस्ने फ्लोरमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने काठमाडौँ जोरपाटी नयाँबस्ती युवा क्लब छेउतिर यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर 3.5 तले घर रहेको छ भने 3 आना 1 पैसामा बनेको घर रहेको छ। यो सेकेन्ड फ्लोर रहेको छ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाहरू काठकै बनेको पाउन सक्नुहुनेछ, ह्यान्डमेड। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले बार्तालेमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने झ्याल ढोका काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटिङहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्न लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम निकै नै फराकिलो रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ, एक साइडमा चाहिँ यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कलरमा सेम कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा पिङ्क कलर, एक साइडमा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि बार्तालेमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो पश्चिम साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले धाराको सामानहरू पनि यो फिट गरेको पाउन सक्नुहुनेछ। माथि सावर राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै ठाउँमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। काठमाडौँ जोरपाटी नयाँबस्ती युवा क्लब नजिकै 3 आना 1 1 पैसामा बनेको 3.5 तले घर रहेको छ। यो मुनिको दुई फ्ल्याट भाडामा दिएर यो फ्ल्याटमा माथिको टप फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ प्रयोग भएको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। मुनिको जस्तो नै सेम यहाँहरूले जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाहरू काठकै बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले टिभी राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि बेसन बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो किचन सेल्फमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने मुनि पनि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने ठाउँ पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि बारदैलोमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम मुनिको जस्तै फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले एक साइडमा पिङ्क कलर, एक साइडमा क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि नुहाउने सावर राखेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रै खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई बाहिरपट्टि कौसीको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले राम्रो खालको तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, माथि हेरौँ। यदि तपाईँहरू काठमाडौँ नयाँ बस्तीतिर नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो छत रहेको छ भने यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो छत रहेको छ। यतापट्टि कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने माथि 1000 लिटरको दुईटा ट्याङ्की राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पनि जडान गरेर दिने घरधनीले बताउनु भएको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध जोरपाटी नयाँबस्ती युवा क्लब नजिकै दक्षिण मोडा गरेको 3 आना 1 पैसामा बनेको 3.5 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले भर्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको भित्रभरिकै यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर राम्रो डिजाइनमा मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 5 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।